कपिलबस्तु शिवराज नगरपालिकाको मुख्य व्यापारिक क्षेत्र चन्द्रौटामा रहेको शान्ति बाल क्लबका बालबालिकाको अग्रसरमा शनिबार बिहानै बजार सफा गरिएको छ। दिनहुँ विद्यालय जाँदा आउँदा चन्द्रौटा बजार वरपर रहेको होटल तथा रेस्टुरेन्ट र सडक छेउमा फोहोर देखिने भएपछि बाल क्लबका बालबालिका बिदाको दिन पारेर सरसफाई अभियानमा जुटेका हुन्। शान्ति बाल क्लबकी अध्यक्ष सरिता बेलवासेले आफ्नो गाउँटोल सफा गरे रोग लाग्दैन भनेर स्थानीय बासिन्दालाई जनचेतना जगाउने उद्देश्यका साथ सरसफाई अभियान सुरु गरेको बताइन्।
यस्तो टोलहरू सफा गरेपछि सबैलाई रोगहरू लाग्दैन। अनि त्यसपछि फेरि आफ्नो घरहरू सफा गरेपछि आफ्नो बालबालिकाहरू पनि सबै सफा रहन्छ र आफ्नो बालबालिकाहरूलाई शिक्षा दिन सकेपछि उनीहरूले पछि गएर राम्रो कामहरू गर्न सक्छन्।
तराईमा गर्मी बढेसँगै फोहोरका कारण सरुवा रोगको प्रकोप समेत बढ्ने भएकाले बालबालिका र अभिभावकको सक्रियतामा चन्द्रौटा बजार सफा गरिएको हो। चन्द्रौटाकी महिला अगुवा रोजन निसाले सहरमा फोहोरकै कारण दुर्गन्ध फैलिन थालेपछि आफूहरू समेत सरसफाई अभियानमा जुटेको बताइन्।
बालबालिका आफ्ना गाउँ टोला सबै बालबालिकालाई चाहिँ सक्रिय र सम्मानमा अनि एउटा अनुशासनमा राख्नुको लागि चाहिँ एउटा चाहिँ घर टोला चाहिँ सरसफाइ राख्नुको लागि हामी यसरी बालबालिकादेखि लिएर चाहिँ अब बुढा पुरानासम्मलाई चाहिँ अब स्वास्थ्यको पनि अलिकति ख्याल गरेर त्यसरी चाहिँ अहिलेदेखि चाहिँ पछिसम्म चाहिँ बालबालिकाहरूले सिक्यो भनेपछि तिनीहरूले पनि स्वास्थ्यको लागि आमा बाबुलाई पनि ख्याल गर्लान् र आफ्नो शरीरलाई पनि ख्याल गर्लान् भनेर त्यसरी चाहिँ।
पछिल्लो समयमा चन्द्रौटा व्यापारिक क्षेत्रको रूपमा तीव्र विकास भए पनि सरकारवाला निकायले सरसफाईमा ध्यान नदिँदा बजारमा फोहोर प्रदूषण बढिरहेको छ। बालबालिकाका अभिभावक बुद्धिप्रसाद पौडेलले हरेक सामाजिक काममा क्लबका बालबालिकाहरू लागिरहेको बताए। उनले बालबालिकाहरू फोहोर सरसफाई जस्तो राम्रो काममा जुटेकाले आफूहरूले पनि साथ दिएको बताए।
के हुन् तिनीहरूको पनि जानकारी हुन्छ र यसले सरसफाइ गर्दै अन्यत्र यिनीहरूले वक्तित्व कलाहरू हुन्छन्। यिनीहरू साना साना भाइ बहिनीहरूले हरेक राम्रा काममा के कस्ता कामहरू गर्दाखेरि हामीहरू सहभागी हुनुपर्छ भन्ने उनीहरूले महसुस गरेको हुनाले हामीहरूलाई आज यसमा निमन्त्रणा गरे र हामीहरूले यस्तो कार्यक्रममा सरसफाइ गर्ने अनि चाहिँ समाजमा कहाँ कहाँ टोयलेटहरू छैनन्, कहाँ कहाँ बढी फोहोरो छ, अनि चाहिँ बालविवाह भएका छन् कि छैनन्, अनि हरेक किसिमका बाल अधिकारको संरक्षण गर्दै समाजमा राम्रा कामहरूको निम्ति हामीहरूलाई चाहिँ बाल बालिकाले आह्वान गरेको यो कार्यक्रममा।
सहरमा जताततै फोहोर फाल्ने, सफा नगर्ने प्रवृत्ति बढ्दै गएकाले जनचेतना जगाउने उद्देश्यका साथ अभिभावक र बालबालिकाको सहयोगमा सरसफाई अभियान थालिएको हो। बजारलाई सफा गर्ने नियमन निकाय र शिवराज नगरपालिकाले समेत चासो नदेखाएपछि चन्द्रौटा बजारमा दिन प्रतिदिन फोहोर बढ्दै गएको छ। यसरी हातमा किताब समात्ने बालबालिका नै सहर सफा गर्न निस्किनुले नगरपालिकालाई कुरीकुरी गरेको छ। अबको दिनमा बजार सरसफाईमा सरकारवाला सबै पक्षले ध्यान दिन आवश्यक छ। एबिसी रिपोर्टर छवि सापकोटा, कपिलवस्तु।